ढाका टोपी अहिले पनि त्यस्तो महँगो पनि छैन, तर महँगो ढाका टोपी पनि छ। मान्छेले आफ्नो इच्छा अनुसारले आफ्नो हजुरको किन्न सक्ने क्षमता अनुसारको छ कि सामान चाहिँ। तर अब किन्नै नआइपुग्दा चाहिँ अलिक टेन्सन हुने हो कि। सबैजनाले किन्न सक्ने रेन्जको छ के, तर सही ठाउँमा आइपुग्नु पर्यो। अब हजुर जानुहुन्छ नाम सुनेको भरमा ठुल्ठुलो मलमा, अब हाम्रो त्यस्तो ठुलो ठाउँ होइन, यो लोकल ठाउँमा होइन, सबै किसिमका छन् यहाँ, महँगोदेखि सस्तोदेखि। त्यो त बनेको हेर्नु पर्यो, हजुरले कतिसम्मको लाउने हेर्नु पर्यो होइन। त्यो किसिम सबै किसिमको छ, सबैजना किन्न सक्ने खालको छ हामीसँग। अरू अब रेगुलर दौरा सुरुवालहरू हजुरको हामीसँग भएको चाहिँ स्पेसली सबै अब रहरले लाउने कुराहरू छ। अब हामीले कसैलाई हजुरले लाउनै पर्छ भन्न नि मिल्दैन, किनकि नेपाली यो हाम्रो नेपाली सांस्कृतिक झल्किने यो ढाका भनेको त्यो भएको भएर चाहिँ हजुरको धेरैजना लाउनु नै भएको छ, नलाउनु भएको पनि होइन, लगाउनु भएको छ, माया गर्नु भएको छ। एउटा टोपी नै मात्रै भए पनि लगाउनु भएको छ, त्यस्तो होइन। यो क्वेसन चाहिँ अब आम पुरुष मित्रहरूलाई नै सोध्नुपर्छ। म त एकदमै सबैलाई भन्छु कि हामीले एउटा शिरमा चाहिँ होइन यति 150, 200, 300को ढाका टोपी हामी लगाउन सक्छौँ होइन, त्यति त हामी सबैजना नेपाली लगाउन सक्छौँ कि होइन हजुरको। तर त्यति चाहिँ इच्छा गर्नु पर्यो भन्ने मेरो पनि एकदम आग्रह सबैजनालाई होइन, लगाइदिनुहोस्, हाम्रो सान हो। हामीले नै अब अहिलेको यो पिँढीले नै छोड्दै गयो भने भोलि पर्सि हाम्रो बालबच्चाले बिर्सेलान् होइन। हामी नेपाली हो भने गर्व गर्ने ठाउँहरू कमसेकम सानै सानै ठाउँबाट नि होइन, एउटा ढाका टोपी नै नछोडे पनि अब धेरै चिजहरू त अब माथि माथि होइन गरिराख्नु भएको छ पहल पनि। अब जस गुम्न नदिउँ, आफ्नो संस्कृतिलाई चाहिँ बचाइराखौँ भन्न चाहन्छु है म चाहिँ। मान्छेको भिडभाड त छ बाहिर होइन, तर किन्ने मान्छे चाहिँ धेरै कम हुनुहुन्छ, किन अब देशको स्थिति पनि अलिक ठिक छैन, सबैजनालाई एकदम हर्ष उल्लास पनि छैन यसपालिको दसैँ तिहार होइन। स्वयं हामीलाई पनि छैन, बेच्ने मान्छेलाई पनि छैन, किन देश रोइरहँदाखेरि चाडपर्व पनि मनाउन मन नलाग्ने रहेछ के।
यो ढाका भनेको हाम्रो देशको प्रोडक्ट हो है। हाम्रो यो तान लाएर बुनेर त्यस पछाडि कटिङ गरेर बनाउनु पर्छ, यो सिलाउनुपर्छ, मेहनत छ यसमा, ह्यान्डिक्राफ्ट हो यिनीहरू। यो ढाकाहरू तपाईँको विदेशबाट, चाइनाबाट आएको, इन्डियाबाट आएको ढाका होइन नि, हाम्रो नेपालभित्रको हो नि। यसमा हामीले बाहिरको सामानभन्दा 2 रुपियाँ महँगो पर्दाखेरि तपाईँहरूलाई केही दुखेसो छ त? त्यो त हामीले दुःख मान्नै हुँदैन क्या, मैले देखेको चाहिँ। अनि हाम्रो देशमा बनेको सामानलाई चाहिँ हामीले महँगो भन्ने नकिन्ने, अनि चाइनाबाट आएको झिलिक्क भएको त्यो मेसिनले पेलेर आएको कपडालाई चाहिँ हामीले अब तपाईँको 2 रुपियाँ सस्तो भयो भनेर त्यो किनेर युज गरिरहेछौँ हामी। नेपालीहरूको बानी त्यही होइन त। ढाका टोपी त मेन त चाडपर्व हेरेर नै बिक्री हुन्छ, यो तिहारमा मात्रै हो मेन। अरू बेलामा दसैँमा पनि लाउनुहुन्न मान्छेले, लाउनु त लाउनुहुन्छ, बुढाबुवाहरूले दाईहरूले लाउनुहुन्छ।
ढाकाको टोपीमा खासै चाहिने प्राइजमा फरक परेको लागेन मलाई पोहोरको र अहिलेकोमा। हेरेर क्वालिटी हेरेर त्यो आफ्नो ठाउँमा रह्यो मूल्य निर्धारण गर्ने कुराहरू, तर चाहिने भाउमा चाहिने त्यति अन्तर मैले देखेँ। हाम्रो चाहिने ओल्ड ग्रुप छ, मलाई के लाग्छ भनेदेखि उनीहरूले अलिकति आफ्नो बच्चाहरूलाई गाइड नगरेको पनि हुनसक्छ, एउटा त चाहिने त्यो पनि कारण छ। अर्को कुरा अब यो बाहिरी संस्कार जो जति भिर्तिएको छ यो देशमा, त्यसले गर्दाखेरिमा पनि यो ढाका टोपीप्रति अहिलेको जेनेरेसनलाई चाहिने त्यति इन्ट्रेस्ट नभएको मलाई लाग्छ। यो ढाकाको टोपी फेरि के छ भन्नुहुन्छ भने ढाकाको नै भनौँ सबै कुराहरू, टोपी मात्रै नभएर यो अलिकति मेहनत गर्नुपर्ने छ। हाम्रो यो देशको चाहिने उत्पादन हो, यसलाई चाहिने बनाउनको लागि धेरै मेहनत गर्नुपर्ने भएको हुनाले, स्वदेशी उत्पादन भएको हुनाले पनि अलिकति महँगो जस्तो लागेको हो मान्छेलाई। मलाई त त्यति खासै लाग्दैन।